हेलो गाइज, सबैजनालाई फेरि पनि स्वागत छ यो नयाँ भिडियोमा। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सोझो दिपकको युट्युब च्यानल। आज फेरि नयाँ भिडियो लिएर म आइसकेको छु। यति बेला म यहाँबाट भ्लग स्टार्ट गर्दैछु। आज शुक्रबार, हरेक शुक्रबार म घर जान्छु। अब यहाँ गाउँघरमै बसिरहेको अब मान्छे होइन, अब हप्ता हप्तामा म घर जान्छु। अब दिनदिनै जाने हो भने बाटो अब अफरोड छ, त्यही भएर चाहिँ म दिनदिनै घर जाँदिनँ। शुक्रबार शुक्रबार हरेक बिदामा चाहिँ म घर गइरहेको छु। आज पनि म फेरि घर गएको भिडियो चाहिँ आज जस फर्स्ट भ्लग बनाउँदैछु होला मैले चाहिँ। यो रिप्तीकोटको यो देउराली है, वार्ड नम्बर 6 मा पर्छ, रिप्तीकोट 6 मा पर्छ। यो हेर्दाखेरि यो काउले डाँडा भनेर नझुक्किनु होला, ठाउँ त्यस्तै त्यस्तै छ होइन, त्यस्तै छ। अब यहाँबाट मेरो यात्रा सुरु भएको छ। यो यहाँको एरिया यस्तै हो, यो जति बेला पनि हुस्सु लागिरहन्छ। यो अघिल्लो भिडियोहरूमा पनि देखिरहनु भएको छ होला होइन, यहाँ हुस्सु लागिरहन्छ, यस्तै हो। घाम देख्न त कहिले कता नै हो गाइस। ल म यहाँबाट अघि बढ्दैछु।
हप्ताभर स्कुलको व्यस्तता, बिहानै उठेर क्लास जानुपर्ने रुटिन, असाइनमेन्ट, होमवर्क अनि दिनभरिको भागदौडपछि आज शुक्रबार। शुक्रबार आउँदा मनभित्र छुट्टै खुसी हुँदो रहेछ, किनकि शुक्रबार भनेको मेरो लागि केवल एउटा दिन होइन, आफ्नो घर फर्किने, आफ्नो गाउँ पुग्ने अनि आफ्नो मान्छेहरूसँग शुक्रबार, शनिबार र आइतबार समय बिताउने विशेष दिन हो। स्कुल बिदा भएपछि झोला बोकेर घर फर्किने तयारी गर्दा मन हलुका भइसकेको हुन्छ। बाइक चलाउँदै गाउँघरतिरको बाटो लाग्दा सडकसँगै देखिने हरियो डाँडाकाँडा, खेतबारी, खोला, खुल्ला आकाश अनि चिसो हावा, यी सबले मनलाई यति शान्त बनाइदिन्छ कि सबै थकान बिस्तारै हराउन थाल्छ। कतै उकालो, कतै ओह्रालो, कतै अप्ठ्यारो बाटो, कतै मोडहरू, तर घर पुग्ने उत्साहले त्यो यात्रा पनि रमाइलो बनाइदिन्छ। अझ मोटो भ्लग गर्दा त झन् त्यो अनुभव अझै विशेष लाग्छ। मेरो युट्युब च्यानल कहिले मोनिटाइज होला, अनि त्यसपछि डलर झारौँला, अनि अझै धेरै भिडियो बनाउँला भन्ने कुरा मनमा खेलिरहन्छ। सोच्छु, मुस्कुराउँछु अनि मक्ख पर्छु, एक दिन त पक्कै होला नि भनेर। हेलमेटभित्र मुस्कुराउँदै आफूले आफूलाई सोध्छु, यही पलहरू नै जीवनका सबैभन्दा सुन्दर पलहरू हुन् भनेर। घर पुगेपछि बुवा आमाको अनुहारमा देखिने खुसी नै मेरो सबैभन्दा ठुलो कमाइ हो। आमाले आइस बाबु भनेर माया गर्दै बोलाउँदा सारा थकान हराएर जान्छ। बुवासँग बस्दै दिनभरका कुरा सुनाउन, गाउँघरका कुराहरू गर्न, सँगै हाँस्न, यिनै साना पलहरूले जीवनलाई साँच्चीकै सुन्दर बनाउँछन्। पारितिरको मौसम हेर्दा पानी पर्ला जस्तो देखिन्छ, तर नपरे हुन्थ्यो म घर पुग्दासम्म। हो यहीँ हो गाइज, मैले अस्ति ऐसेलु खाएको भिडियो थियो नि युट्युबमा, हो यहीँ नै हो मैले खाएको थिएँ। भिडियो हेर्नुभएको छैन भने अघिल्लो भिडियो हेर्नु होला। मजा आएको थियो ऐसेलु खाँदा। अहिले चाहिँ ऐसेलु लगभग सकिएछ, यता तलतिर अलिअलि चाहिँ रहेछ है। म बस्ने ठाउँबाट यताको बाटो पनि आउन सकिन्छ पालुङ हुँदै, तर म माथिल्लो बाटो अलिकति थोरै भए पनि छोटो भएर म माथिल्लो बाटो आएँ। अब चाहिँ बाटो अलिकति पिच गर्न बाँकी भएको अलिकति भागमा आउँदैछु। जे होस् यहाँ पनि चाँडै बाटो पिच होला भन्ने आशा छ। सामानहरू बाहिर हामीले देख्न सकिन्छ साइडमा। पिच नभएको बाटो धुलो बाटोमा फेरि एउटा गाडी हिँडिसकेपछि धुलै धुलो खाइन्छ। गाह्रो छ, के गर्नु, बाटो पिच कहिले होला भन्दै बस्यो, हिँड्यो।
गाइज यो देखिएको ठाउँ चाहिँ बतासे हो। म बतासे आइपुगेँ।
यतातिर त राम्रो रहेछ त, बस्ती रहेछ। यता त मलाई थाहा थिएन यार, यता थाहा थिएन। त्यो स्वास्थ्य चौकी हो कि जस्तो लाग्यो मलाई चाहिँ। बतासे बजार यो हो। त्यहाँबाट उतातिर जाने हो भने मेरो मामा घर नै त्यतैतिर हो। रैनादेवी छहरा गाउँपालिका। यो बतासे भनेको रिब्दीकोट गाउँपालिका। त्यो देखिएको स्कुल हो, कालिका मावि हो क्या हो यहाँको। यस्तै छ गाइज। यो हालतमा आएको छु म, यस्तो अवस्थामा छु। म भर्खर आएको चाहिँ यताबाट हो होइन गाइज। अब बुटोल यहाँबाट यो बाटोबाट डुम्रे निस्किन्छ। अब बुटोल यहाँबाट 38 किलोमिटर, डुम्रे यहाँबाट 14 किलोमिटर। यताबाट जाने हो भने तम्घा के अरे हार्तोक हुँदै तानसेन जाने बाटो चाहिँ यताबाट हो गाइज। अब म यताबाट जाँदैछु, यहाँबाट डुम्रे यहाँ 14 किलोमिटर छ, तर मलाई चाहिँ 20 मिनट लाग्छ। 20 मिनटभन्दा धेरै पनि लागेको छैन। अब छिटो भनेको 18 मिनटमा चाहिँ पुगेको छु। यस्तो छ, यता चाहिँ हल्का घाम लागिरहेको छ, यस्तै छ मेरो हालत, यस्तो छ, हल्का धुलो भएको छु। यसरी अब अगाडि बढौँ। यति बेला कुसुम खोलाभन्दा अलिकति थोरै तल छु म। एउटा कुरा के भन्न सम्झिनँ, अब यसपछिको भिडियो चाहिँ मेरो के आउँछ भन्दाखेरि म चाहिँ ढोरपाटन जाँदैछु गाइज। ढोरपाटन चाहिँ बब्बाल भिडियो बनाउनु पर्ने हुन्छ गाइज, सब सपोर्ट गर्नु होला। ढोरपाटनको भिडियो चाहिँ मजाको आउँछ पक्कै पनि। हामी अब ढोरपाटन जाँदैछौँ, अब 6-7 जना कि 6 जना कि 8 जना हामी जाँदैछौँ। त्यति बेलाको लागि पनि त्यो अर्को भिडियो हेर्नको लागि पनि सब्सक्राइब गरिदिनु होला। ढोरपाटन जाँदाखेरि चाहिँ अब के के गर्नु पर्यो यसो कमेन्ट पनि गरिदिनु होला होइन। यस्तै छ, ठ्याक्क सम्झिहालेँ अनि यही भिडियोमा भनिहालेँ। नेक्स्ट राइड चाहिँ मेरो ढोरपाटन हुँदैछ।
घरमा आमाले बनाइदिनु भएको घरको खाना खाँदा जुन मिठास महसुस हुन्छ नि, त्यो बाहिर जहाँ खाए पनि पाइँदैन। बेलुका घर बाहिर बसेर चिसो हावा खाँदै गाउँको शान्त वातावरण महसुस गर्दा मनले साँच्चीकै आराम पाउँछ। घर बाहिर हजार सुविधा भए पनि आफ्नो घरको त्यो आत्मीयता र आफ्नोपन कतै भेटिँदैन। कहिलेकाहीँ सोच्ने गर्छु, जीवनमा धेरै ठुलो कुरा आवश्यक नै छैन। आफ्ना मान्छेहरूसँग केही खुसीका पल बिताउन पाउनु नै सबैभन्दा ठुलो कुरा रहेछ। हप्ताभरको तनावपछि घर फर्किन पाउनु, बुवाआमासँग बस्न पाउनु, गाउँघरको माया महसुस गर्न पाउनु मेरो लागि यही नै सबैभन्दा ठुलो खुसी हो। र सायद यही कारणले पनि होला हरेक शुक्रबार मेरो मन यति धेरै खुसी हुन्छ, किनकि त्यो दिन म केवल घर फर्किएको हुँदिनँ, म आफ्नो शान्ति, आफ्नो खुसी अनि आफ्नोपनतर्फ फर्किरहेको हुन्छु। र फाइनल्ली म 65देखि 70 मिनटमा घर आइपुगेको छु। यति बेरसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अब फेरि हाम्रो भेट अर्को भ्लगमा हुनेछ। धन्यवाद।